यहाँ एक सानो रात्रिक कथा छ जुन बच्चाहरूको लागि रमाइलो र सन्देशपूर्ण छ। कथा सपना र तारा। एक समयको कुरा हो, एक सानो बच्चीको नाम थियो सपना। उनी निकै रमाइलो र चञ्चल थिइन्। उनलाई आकाशमा रहेका तारा धेरै मन पर्थे। उनले हरेक रात आकाशमा देखिने तारा गन्ती गर्दै सुत्थिन्। एक दिन उनले सोचिन्, मैले हरेक रात तारा गन्ती गर्छु, तर यिनीहरूका बारेमा थोरै जान्न सकेको छैन। त्यसपछि सपना एक रात आकाशमा हेरेर भनिन्, तारा, म तपाईहरूको साथी बन्न चाहन्छु। तपाईहरूको संसार के जस्तो छ? अचानक एक तारा झपक्कै झल्कियो र आकाशबाट झर्दै सपना नजिक आइपुग्यो। ताराले मुस्कुराउँदै भन्यो, तिमीलाई भेट्न पाउँदा खुसी लाग्यो सपना। म तिम्रो जस्तो बच्चीलाई साथी बनाउने इच्छा गर्छु। हामी ताराहरू आकाशमा ठूला, सानो, उज्याला र अँध्यारो अंशमा बाँडिएका छौं। हामीलाई थाहा छ कि संसारका सबै बच्चाहरूलाई हामीले खुसी दिनुपर्छ। सपना खुसी हुँदै सोधिन्, तिमीहरूले कसरी संसारलाई उज्यालो बनाउनुहुन्छ? ताराले हाँस्दै जवाफ दियो, हामी आकाशमा झल्केर तिमीहरूको मनमा आशा र खुसी ल्याउँछौं। जस्तै तिमीले हामीलाई हेर्यौ, हामीले पनि तिमीलाई हेरेर ऊर्जा लिन्छौं। सपना एकदमै खुसी भई तारासँग साथी बन्ने बाचा गर्दै सुत्न थाली। उनले मनमा यो सोचे, अब म हरेक रात तारा मात्र गन्ती गर्ने छैन, म तिनीहरूका कथा र सन्देश पनि सम्झिराख्नेछु। त्यसपछि सपना गहिरो निद्रामा जान थालिन् र उसका सपनामा तारा झल्कन थाल्न थाले। उनीसँगै आकाशको उज्यालो बनाउँदै भविष्यमा आउने धेरै सन्देशहरूको प्रतीक्षा गर्दै थिए। यो सानो कथा सन्देश दिन्छ कि हामीलाई हाम्रो संसारमा धेरै सुन्दर र सकारात्मक चीजहरू छन्, जसले हाम्रो जीवनलाई उज्यालो र खुसी बनाउँछन्।